ओहो काई साहब नमस्कार।
नमस्ते तिरिच्याट्टे, धेरै दिनपछि झुल्किस, यत्रो दिन कहाँ गएको थिइस्?
अमेरिका भन्न पाए नि हुन्थ्यो, अब जान पाए छैन, तीर्थ गएर आएको।
तीर्थ कहाँ? काशी?
त्यहाँ जाने उमेर त काजी साहबको हो नि। गोसाइकुण्ड गएर आएको काई साहब, गोसाइकुण्ड। हस् त काई साहब नमस्कार।
अनुहार हेर्दाखेरि मुला साग कहाँ श्राद्ध खाएर आए जस्तो छ, कति नै तीर्थ गएर आएको जस्तो धाक दिन्छ बा। अब आफूलाई पनि त तीर्थ जान ठुलो इच्छा छ नि। तीर्थ दान धर्म गरे पो पुण्य कमाइन्छ। तर के गर्नु, आफू मात्रै तातेर भएन, गाउँका कोही तात्ने होइनन्।
नतात्या हो, तेरो बाउले खुट्टो ठनक्कै पारेर पो सन्चो नभन्जेल बस्या त। अब त खुट्टो पनि सन्चो भयो, तीर्थ पनि जाने हो। अब योभन्दा पहिला पनि मै अगाडि सर्थेँ तीर्थयात्रामा जाँदाखेरि जहिले पनि, अहिले त जाने हो नि।
मार साहब, यो पालि पनि गाउँका सबै बुढा खाडाहरूलाई पनि समेटेर जानु पर्ला, बुझ्नुभयो? तपाईँ र म मात्रै दुईजना गयो भने त यी नागाहरू मात्रै आएछन् भनेर भगवान् पनि रिसाउन बेर लाउँदैनन्। हुन त मसँग त भगवान् नरिसाउनु पर्ने, अहिलेसम्म कुनै पापै गरेको छुइनँ मैले। तपाईँलाई त देख्ने बित्तिकै म पापी आएछ भनेर भगवान् पनि जुरुक्क उठेर गाला रन्किने गरी हान्न बेर लाउँदैनन्।
हो, भगवान्ले मेरो गाला मात्रै पड्काउला नि, तेरो ढाड चाहिँ बाँकी राख्छन्। टाका जसले जिन्दगीभर पापै पाप गरेको छ उसैसँग भगवान् नरिसाउने रे। अहिले आएर मान्छे मलाई ठिक लान छोडे। अब योसँग मात्रै गयो भने फर्केर आउनु ठेगान छैन। अब गाउँमा अरू को कोलाई भन्ने हो त?
के रे तीर्थ जानुपर्ने भयो अरे? का हँसायो यो मास्टरले पनि भनेको। कति हाँस्ने, म त हाँसेरै मर्ने भयो। तीर्थ जानुपर्ने भयो भन्छ, यो उमेरमा पनि तीर्थ जान्छ कोही?
ल अब यही उमेर त हो नि पासा, खास तीर्थ जानुपर्ने, धर्म कर्म गर्नुपर्ने खास उमेरै यही हो नि।
उमेरै यही हो। मलाई त भर्खर 30-32 वर्ष पुगे जस्तो लागिरहेको थियो, हेर्दा हेर्दै म त छिपिसक्यो कि क्या हो?
छिप्पिया मात्र होइन, छिप्पी वरे गनाइसक्यो। फोटोरे बिना तिम्रो प्राण अड्केको रहेछ, भोलि मर्न पनि सँगै लेखेको होला, उसैलाई लिएर जाऊ न तीर्थ।
मास्टर साहब।
हजुर।
यो नभए नभए समाचार भन्ने रेडियो तुरुन्त बन्द गर्नुहोस् त। नचाहिने नचाहिने समाचार भनेर दिक्कै लागिसक्यो भनेको।
होइन है फर्सी, यहाँ धार्मिक कुरो भइरहेको बेला त राजनीतिक कुरो नझिक्न कि त पनि तीर्थ जाने भए हिँड।
जानु परिया छैन तीर्थ तीर्थ। आफूलाई त फेरि यो धर्म कर्मप्रति त्यति विश्वास लाग्दैन। बजेले लिएर जाऊ।
अहिले आएर यो मान्छे मलाई ठिक लान छोड है।
मास्टर, यो भाटे जन्मिने बेलामा उल्टो जन्मिएको थियो कि क्या हो? हुन त मलाई अस्पतालभित्रै जान दिएको थिएन, यसको आमाले यसलाई उल्टै जन्माएको। मास्टर साहब, म त्यो तीर्थ त जान त जान्छु है, तर एकताल फटौरीलाई पनि सोध्नु पर्छ। बिचारीलाई सोधेन भने भयङ्कर चित्त दुखाइ गर्छ नि त्यसले।
फतौरी पनि जान्छिन्, उहाँ धुर्मुसे कुरा गर्नु गइरहेछ।
त्यो भाटेले भन्नै पर्दैन नि, फटौरीलाई जब त्यति तीर्थ जाने पैसा त म हालिदिइहाल्छु नि, म मरेको छु र। तिमी ढुक्क भएर तीर्थ जानलाई रेडी भए हुन्छ फटौरी, म पनि।
पैसा दिने भनेको मैले सुनेको छैन।
के रे तीर्थ जाने रे? कहाँ नि?
कहाँ जाने भन्ने कुरो छलफल हुन बाँकी छ। तपाईँ जाने कि नजाने कुरो त्यति हो।
हेर न त्यहाँ बोलेको, चन्दा माग्न आए जस्तो गरेर धम्क्याउँछ बा। म जान्न होला त तीर्थ? फेरि गोख्ते काजी नगएको तीर्थ कुनै साह्रो हुन्छ? तीर्थ चाहिँ म जाने भए मास्टर साहब, तर यो समूहमा त्यो धुर्मुसे डाका हुन्छ भने म जानेवाला छैन। त्यसको त अनुहारै हेर्न मन छैन मलाई।
अनुहारै हेर्न मन छैन भने भएर छोपेर आएको नि। काजी साहब,
नछो मलाई, नछो।
त्यसो नभन्नुहोस् काजी साहब, मैले अहिलेसम्म जति पाप गरेँ तीर्थ गएर सबै पापहरू पखाल्न चाहन्छु काजी साहब। मेरो बाउ समानको हजुरलाई पटक पटक मैले चित्त दुखाउने काम गरेको छु। म पापी हुँ, म अपराधी हुँ, मलाई माफ गरिदिनुहोस्। हेर्नुहोस् काजी साहब, कहाँ काजी साहब, हेर्नुहोस् बुवा।
बुवा?
आजबाट हजुर मेरो बुवा। म आजबाट पुरै धार्मिक भइसकेँ, कसैलाई पनि अन्याय गर्नेवाला छुइनँ। म ठुलालाई सम्मान इज्जत गर्नेछु, सानालाई माया गर्नेछु, गरिब असहाय र दुखीहरूको जहिले सेवा गर्नेछु। बाटोमा कसैले पैसा खसालेर छ भने पनि यो पैसा कसको हो भनेर पत्ता लाएर त्यसलाई दिनेछु। म सारा पापहरू पखाल्न चाहन्छु बुवा। त्यही भएर यो तीर्थ जाने महान अभियानमा जान्न नभन्नुहोस् मेरो बुवा।
ल ल जान्छु म। कुराको भर भएको मान्छे चाहिँ होइनस् त डाका, तै पनि जान्छु।
अहिले आएर काइसा मलाई ठिक लाग्न थाल्यो है। ल धुर्मुस, अब यहाँ मात्रै बसेर हुँदैन, गाउँमा अरूलाई पनि भन्नु पर्यो नि तीर्थ जाने कुरो। गइहालौँ गइहालौँ।
ल ल दर्शन गरेँ बुवा।
ल ल दर्शन दर्शन।
ल ल जाऊ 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 जाऊ।
बुवा भन्छ, कुन चाहिँ नाताले म यसको बुवा भएँ होला त? अरे
गाउँमा सबैलाई भन्नुपर्छ।
हजारको नोट काजीलाई ठिक्क पार्न पो पैसा भेट्यो भने लगेर बुझाइदिन्छु भने त भेट्या पैसा त कसले छोड्छ र?
धर्मु किन अडिया खुरखुर आइज न।
यहाँ त्यत्तिकै भुँडी चिलाएर कनाउँदैछु।
नुहाउनु छैन, लुतो आयो होला नि। तीर्थ जाने बेला नुहाएर हिँड, छुटाइ। ओ धुर्मुस, अब जान त जाने कि, तर सबैसँग खर्च पर्च चाहिँ कति उठाउने हो? मसँग त 1000 रुपियाँ भन्दा छैन। क्या हो 1000 रुपियाँ त कहाँ गयो? ल मेरो 1000 रुपियाँ यहीँ थियो, कहाँ गयो?
होइन कहाँ खसाल्नु हो त त्यत्रो पैसा?
भर्खरसम्म यहीँ थियो।
ए साँच्चै काजीको घरमा खसाल्नु भयो कि? एकताल जानु त, गइहाल्नु त।
कहाँ खस्यो त?
मेरी आमा, पचाउन त गाह्रो हुन्छ कि क्या हो? कहाँ राख्ने होला त?
होइन के भयो राजकुमार साहब?
अहिलेको अहिले मेरो 1000 रुपियाँ हराएका साहब।
अनि के मैले चोरी त? चोरलाई सँगै लिएर हिँड्नु भएको छ, कसले चोर अनुमान लाउन सकिँदैन माट साहब।
काजीले पक्कै त्यो राजु मास्टरलाई मलाई नै चोर दोष लायो। यो तीर्थ जाने बेलामा यस्तो पाप काम नगरौँ होला। यो पैसा जहाँ खस्या थियो त्यहीँ लगेर राखिदिनु पर्यो। यसरी नै थियो। अब राजु मास्टर यताबाट आउँदा टिप्छन् त होला नि। आफूलाई यही बेलामा फेरि पिसाबले च्यापेर कता जाने होला त? ए यता पाइखाना।
विश्वास गर्नुहोस् न माट साहब, खल्तीमा भए पो खल्ती छामेर पाइन्छ। त्यही धुर्मुसे डाकाले चोर्या हो क्या?
अब धार्मिक भइसके भन्छ, अब यो तीर्थ जाने बेलामा त्यस्तो त गर्न नपर्ने हो।
काजीको घर छेउमा 1000को नोट पक्कै त्यही काजी सोसकीको हुनुपर्छ। त्यसलाई दिनु हुँदैन यो पैसा।
बल्ल आनन्द हो। राजु मार साहब यताबाट आएर पैसा लिएर गइसके कि काजी कहाँबाट आएकै छैनन् त? मार साहब त्यतैतिर हेर्नु त, ती कतै खस्या छ कि जस्तो लाग्छ मलाई त।
ओ यहाँ त छैन त। तँलाई यहीँनिर भन्ने कुरो कसरी थाहा भयो त?
अघि हजुरको त्यहीँनिर मोबिल आएर मोबिल झिक्या जस्तो लागेको थियो, त्यहीँ खस्यो कि भन्ने एउटा शङ्का नि। होइन, के भयो त? होइन, कहाँ हराउनु भयो त? होइन, मैले त यहीँ राखिदिएको थिएँ त, पाइखाना जाँदाखेरि कुन चाहिँले उछिट्यायो कि क्या हो?
दसैँको मुखा हजारको नोट, आनन्दै हुने भयो। ल हेर, हजारको नोटले हम्किँदाखेरि त साह्रै शीतल पो हुँदो रहेछ त।